धेरै पुरुषले के भन्नुहुन्छ भने मेरो लिङ्ग बाङ्गो छ, टेढो छ, यो केही समस्या हो कि रोग हो कि के हो भनेर प्रश्न गर्नुभएको थियो। आजको भिडियो उहाँहरूका लागि है त। र अब भिडियोलाई सुरु गरौँ है त। के हुन्छ भने धेरैको कसैको पनि लिङ्ग सिधा हुँदैन भनेर यो भिडियोबाट बताउँछ है त। सिधा लिङ्ग कसैको कसैको नि हुँदैन, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, सिधा चाहिँ कसैको हुँदैन। र अर्को कुरा 15 देखि 20 डिग्रीसम्मको तपाईँहरूको लिङ्ग झुक्ने अथवा टेढो बाङ्गो छ भने यो पनि नर्मल हो, यो पनि कुनै समस्या होइन। उदाहरण दिएर भन्न चाहन्छु, जस्तै तपाईँको हात हेर्नुहोस्, यसरी हेर्दाखेरि र यसरी हेर्दाखेरि यो बिचको औँला छ जुन यो चाहिँ अलि बाङ्गे बाङ्गे देखिन्छ। र महिलाहरूको पनि छातीको साइज, दुवै छातीको साइज एक नासको हुँदैन। हाम्रो अनुहार पनि आधा भाग यताबाट हेर्नुहोस्, आधा यताबाट हेर्नुहोस्, यो पनि बाङ्गे जस्तो लाग्छ, अर्कै अर्कै टाइपको लाग्छ। थुप्रै कुरा यस्तै शरीरका अङ्गहरूमै फरक फरक देखिन्छ। त्यसरी नै प्राइभेट पार्ट लिङ्गको पनि टेढे टेढे जस्तो बाङ्गे जस्तो आफूलाई त्यस्तो महसुस हुन्छ। यो यस्तो यस्तो हुँदाखेरि चाहिँ धेरैले के सोच्छन् भने लौ मलाई त केही भएछ कि, यस्तो छ यस्तो छ, यसले गर्दा पछि समस्या हुने हो कि, सेक्स गर्दा समस्या हुने हो कि, बच्चा नबस्ने हुन् कि, यो समस्याहरू हुन्छ कि भनेर सोच्नुहुन्छ। जस्तै कुनै बुटो हुन्छ, बुटो हाम्रो बुटोतिर बुटो के भन्छन्, रुख, हाम्रो घरतिर चाहिँ बुटो भन्छन् है, त्यसैले मेरो भाषा यतातिरको जस्तै छ, म यस्तै भाषामा बोल्छु। रुख हुन्छ एउटा, कुनै रुख बाङ्गे टेढै गएको हुन्छ, कुनै रुख सिधा गएको हुन्छ। धेरै जसो चाहिँ बाङ्गे टेढै हुन्छन् रुख। कि त बाङ्गे रुखले पातहरू पलाउन छोडेका हुन्छन्, फलहरू लाग्न छोडेका हुन्छन्, फुल्न छोडेको हुन्छ र हुर्किन छोडेको हुन्छ र हुन्न नि त। यसैलाई उदाहरण मानेर त्यसलाई पनि त्यही नै हो। बाङ्गे हुँदैमा नहुर्कने, त्यसले काम नगर्ने, त्यो जिउँदो नहुने अनि यो बच्चा नहुने भन्ने चाहिँ हुँदैन। र कतिसम्म हुँदाखेरि हुँदैन भने चाहिँ जब तपाईँ सेक्स गर्दै हुनुहुन्छ, त्यो सेक्स गर्दाखेरि इरेक्सन हुँदाखेरि, उत्तेजित हुँदाखेरि त्यो लिङ्गमा पीडा हुँदैन। जब एकदमै टेढो बाङ्गो भयो अथवा सेक्स गर्नै नमिल्ने, इरेक्सन हुने बित्तिकै दुख्न थाल्ने त्यो हुन्छ भने चाहिँ त्यो एउटा समस्या हो, त्यसलाई उपचार गर्नुपर्छ। जस्तै के पाइएको छ भने सुगर बिरामीहरूलाई चाहिँ त्यो लिङ्गमा उत्तेजना हुँदा, इरेक्सन हुँदाखेरि चाहिँ अलिअलि दुखे जस्तो हुने, पीडा हुने, सेक्स गर्दा दुख्ने हुन्छ। र अन्य त्यस्तो पाइएको छैन। यदि तपाईँहरूको पनि टेढो बाङ्गो भएछ अनि त्यसपछि सेक्स गर्दा अथवा आफूलाई उत्तेजना हुँदाखेरि, लिङ्ग तनावमा हुँदाखेरि चाहिँ दुख्छ, पीडा हुन्छ, त्यस्तो हुन्छ भने चाहिँ त्यो एकचोटि चेक गर्नुपर्ने हो। डक्टरहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावले ठिक हुनसक्छ, हुन्छ, आत्तिनुपर्ने कुरा होइन भन्न चाहिँ। अनि अर्को कुरा के पाइन्छ भने अरूसँग दाज्ने कि मेरो साथीको त यस्तो छ, मेरो यस्तो छ, अथवा त्यो भिडियो हेर्दाखेरि त्यो भिडियोमा त्यस्तो थियो अनि मेरो यस्तो छ भनेर अरूसँग दाज्ने हुन्छ। हेर्नुहोस्, प्रत्येक मान्छे सबै फरक फरक छन्, सबैको आवाज फरक छन्, सबैको यो रूप अनुहारहरू फरक छ, सबैको हाइट फरक छ, सबैको यो शरीरको बनावट फरक छ। त्यसरी नै ती कुराहरू फरक हुन्छ। पोर्नोग्राफी भिडियोहरू हेरेर अनि तिनीहरूसँग दाज्ने कुरा चाहिँ नगर्नु। त्यो भनेको एउटा सुटिङ हो, यो रियल जिन्दगीसँग धेरै फरक हुन्छ। त्यसैले तिनीहरूसँग दाँजेर आफूलाई तनाव दिने कामहरू चाहिँ नगर्नुहोस्। र अर्को कुरा के पाइएको छ भने धेरै हस्तमैथुन गर्दाखेरि चाहिँ बाङ्गो हुने, टेढो हुने हुन्छ र भनेर धेरैले सोध्नु भएको छ। अब डेली गर्नुहुन्छ, त्यसमा पनि एक दिनमै 2-3 पटक गर्नुहुन्छ भने चाहिँ जस्तै तपाईँ एउटा रुखलाई नै उदाहरण दिउँ, एउटा रुखलाई तपाईँले सानोबाटै हुर्किँदा त्यो हुर्किने बेला हुँदैछ, त्यो बेला नै त्यसलाई बाङ्गे बाङ्गे बनाएर हुर्काउन थाल्नुभयो भने त्यो त्यस्तै हुन्छ नि त। तपाईँले जब त्यसलाई पटक पटक रगडेर हुन्छ कि कसरी हुन्छ त्यो कुन, अनि बढी रगड्ने चलन हुन्छ। अझै धेरैको के हुन्छ भने बिस्तारामा उल्टिएर बिस्तारालाई रगड्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ बाङ्गिन सक्छ। त्यो आफूलाई त्यो गर्दाखेरि त त्यस्तो महसुस नभए नि बिस्तारै बिस्तारै लगातार गर्ने हो भने त त्यो त्यस्तै त्यस्तै हुँदै जान्छ, त्यसले चाहिँ असर हुन्छ। होइन भने तपाईँ खासै त्यस्तो हस्तमैथुन पनि गर्नुहुन्न, अनि त्यो बिस्तारामा रगट्ने, भित्तामा रगट्ने पनि गर्नुहुन्न, अनि यति केही नगर्दा पनि बाङ्गे भइरहेछ।
अनि सेक्स गर्न नि मिलिरहेको छैन, आफूलाई उत्तेजना हुँदाखेरि चाहिँ पीडा हुन्छ, दुख्छ भने चाहिँ चेक गर्नुपर्छ। होइन भने चाहिँ संसारमा कुनै पनि पुरुषको सिधा लिङ्ग हुँदैन, सबैको बाङ्गे टेढै हुन्छ नै। र सेक्स गर्न अप्ठ्यारो हुन्छ कि भन्ने कुरा भएको छ, यो चाहिँ केही फरक पर्दैन। जस्तै तपाईँ ढोकाबाट भित्र जाँदै हुनुहुन्छ नि, टाउको यसो गराएर गए पनि यसो गराएर गए पनि तपाईँ भित्र जाने काम हो, त्यसले कुनै असर गर्दैन। यदि तपाईँलाई पीडा हुँदैन भने है। जब पीडा हुन थाल्छ त्यो असर हुन्छ तपाईँलाई। जब पीडा भएको छैन, केही भएको छैन, तपाईँलाई त्यसले आनन्द दिइरहेको छ, जस्तो भए पनि आफूलाई ठिक छ भने चाहिँ त्यसले केही समस्या हुँदैन भनेर भिडियोबाट जानकारी दिन चाहेँ। साथै यसै सम्बन्धी अरू केही तपाईँहरूलाई थाहा भएको कुरा अथवा यस्तो भयो भने चाहिँ के हुन्छ जस्तो लाग्छ भने कमेन्टमा लेख्नुहोला, म त्यसको बारेमा नि भिडियो बनाउला भन्न चाहेँ। अनि भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला, साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।